लागि अब उनी हुँ होङ्सीले चाहिँ ऊ पर्मिट दिने रे, बिना धितो अब स्थानीयले गरिबहरूले पनि टिप्पर हाल्न पाउँछन्, गाडी हाल्न पाउँछन् भनेर ठुल्ठुला आश्वासनसम्म पनि दिए दिन त होइन। खै त अहिले हामीलाई के छ त? हामीलाई त केही पनि छैन होइन। जस्तो छौँ हामी, जहाँ छौँ जे छौँ, यी बेरोजगारै छौँ। मौखिक आश्वासन कुरो गर्ने कागज बनाउने बेलामा त थियो होला नि त ठुला बडाहरू, हामी त कहाँ थियौँ त नि? हामी त सधैँ जहाँ छौँ त्यहीँ त छौँ नि। ठुला बडा थिए, जसले भेटाए उनले कागज बनाए। हुन त कुरो सुन्दाखेरि त भन्छन् 21-22 बुँदा सम्झौता गरेको हुन् गरे होइन। 3 किलोमिटरसम्म बस्ती हटाउने भन्थे, खै 300 मिटर पनि सरेको छैनन्। अब यो खोला नाला छ नि, यसमा चाहिँ तपाईँको डबल वाल लगाउने भन्थे क्या, दिवार लगाउने गरे। एक साइड आफ्नो जुन कम्पनी छ सुरक्षित गराछन्, यतातिर खै त स्थानीयको त सबै तिनीहरू खल्ली बल्ली खोला लय भयो, मरे पनि केही फरकै परेन। कुरो त्यही त, केही पनि छैन। म त सधैँ बेरोजगार हो, मैले जसरी मेरो आफ्नो घर जीविका चलाएकै छु। हामी परिश्रमी मान्छे हो, जहीँ गयो भने 500-700 रुपियाँ पक्कै कमाउँछौँ नै होइन। हामी भनिजो पनि मैले चाहेर हुँदैन, यो कम्पनी नै यहाँ चाहिन्न। सिधा कुरो मैले चाहेर त यो त हुने कुरो त होइन। जसो गरी पनि दुःख त हाम्रो दुःखै हो नि होइन, दुःख गरेरै खाने हो।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 सर्दी बगैँचा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ होङ्सी शिवम सिमेन्ट उद्योगले स्थानीय जनताहरूलाई पारेको असरको विषयमा हामी जनता माझमा केही कुरा गर्न गइरहेका छौँ। समाजसेवी तथा स्थानीय बुद्धिजीवी, यहाँको परिचय?
मेरो पूर्ण दिशा मगर हजुर।
यहाँले यो होङ्सी शिवम सिमेन्टले पहिले जनताका माझमा गरेका प्रतिबद्धता र अहिले के गरेको छ त्यो बताइदिनुहोस् न।
पहिला जग्गा किन्ने सवालमा त यहाँ होङ्सी शिवमको दीपक झा र विनोद श्रेष्ठ भन्ने आउनुभयो। उहाँलाई लिएर आउने टोलीलाई लिएर आउने क्रममा कृष्णप्रसाद भूषालजी हुनुहुन्छ यहीँ। उहाँले ल्याएर जग्गा किनबेचको खरिद के अरे क्रममा 1,25,000 बाहेक त्यति अलिक धरिधरिकोलाई नराम्रोलाई अनि 160 राम्रोलाई भनेर बिचमा मात्रै हामीले लिन्छौँ, 60 बिघा जति धरिधरिका हामीले लिँदैनौँ भनेर यसरी समिति गठन गरायो। समिति गठन गरे पश्चात पछि 60 बिघा जति लिइसकेपछि पछि समिति उनीहरूलाई चाहिएन, उहाँहरूलाई आफ्नो मनमानी ढङ्गले कसलाई कसरी झुक्क्याएर लिन सकिन्छ त्यो हिसाबले उहाँहरूले लिँदै जाँदा अहिले करिब 125 बिघा जति उहाँहरूले खरिद गरिसक्नु भएको छ। अनि फेरि हामीले लिनुभन्दा अगाडि उहाँहरूले लिखित रूपमा केही पनि दिनु भएन। मौखिक रूपमा तपाईँलाई बेरोजगार युवाहरूलाई सबैलाई रोजगार दिन्छौँ, हामीले तटबन्ध दोहोरा तटबन्ध गर्छौँ, वाल उठाउँछौँ, कसैलाई क्षति हुन दिँदैनौँ। अनि फेरि तपाईँहरूलाई धुवाँ धुलो रहित प्रदूषण रहित बनाउँछौँ भनेर उहाँहरूले अनि बाटाघाटा कुलेसो पुल अनि विद्यालय यस्तो जीर्ण अवस्थामा रहेछ, विद्यालयलाई हामीले क्याम्पस लेभलसम्ममा हामीले मद्दत दिन्छौँ। अनि हस्पिटल स्वास्थ्य सम्बन्धमा पनि यहाँ यस्तो खोला नाला तरेर यो विकट ठाउँ रहेछ, भौगोलिक रूपमा चारैपट्टि डाँडा रहेछ, यसमा हामीले हस्पिटलको पनि व्यवस्था गरिदिन्छौँ। करिब 1900को हस्पिटलसम्म हामीले व्यवस्था गर्छौँ। त्यसमा यी सबै कुरा यावतौँ कुराहरू उहाँले भन्नुभयो मौखिक रूपमा। हामी गाउँलेहरू हो त नि, अब जग्गा किनिदिने सिमेन्ट फ्याक्ट्री ल्याएर अब प्रदूषण रहित हुन्छ र रोजगार बेरोजगार युवाहरूले रोजगार पाउँछ, विदेशमा जान पर्दैन भने यो पनि केही हदसम्म त राम्रै कुरो हो भनेर हामी फँसेको रहेछौँ, दियो। तर अहिले केही सुनवाई छैन। उसले मन परी जे जे मन लाग्छ त्यो एकजना हुन्छ बहादुर हो, हामीले नाम दीपक निरौला रहेछ, जीवन निरौला, हामीले गाउँलेले झुक्क्यायो भनेर हुन्छ बहादुर राख्ने गरेका छौँ। केही जात गर्दैन, केही टेर्दैन, दिनानुदिनै टिप्परले मान्छे हान्छ। योभन्दा अगाडि सुरेश काउचलाई पनि हान्यो, त्यसको जुन सहमति भएअनुसार पैसा पनि दिने त्यस्तै छ। अब नोकरी लगाइदिन्छौँ उसको परिवारलाई भन्यो, बेला बेला निकालिदिँदो रहेछ, त्यस्तै छ। अरू अरू मान्छेलाई पनि हानिराखेको छ। यो कुनै पनि सुनवाई छैन। केही सीमित व्यक्तिहरू हिजो हामी जस्तै बसेका मान्छेहरू अहिले 85वटा डोजर हालेर ठेक्का पट्टा उनीको छ, एक दुईजना मात्रै यहाँ हुने खाने भए।
एक दुईजना मात्रै यहाँ महल बनाउने भए सब गरिबहरू झन् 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 यहाँ खत्तम छ रोजगारी अवस्थामा। यो कुरा त यहाँ बुद्धिजीवी साथीहरू, सहायक प्रहरीजीहरू पनि हुनुहुन्छ, युवा बजार व्यवस्थापन समिति अध्यक्ष पनि हरू यहीँ हुनुहुन्छ, सबै यहाँ हुनुहुन्छ, अनि टिका प्रसादज्यू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सोध्नु होला। हामी यथार्थ रूपमा भन्ने हो भने हामी अहिले यहाँ बसी खानु छैन। राति तपाईँको कुन कुन किसिमको भजन गाएको भन्दा जजाम जुजुम आवाज आएर सुतिसक्नु छैन, बसिसक्नु छैन। धुलो उडेर पनि यहाँ यस्तो धुलो उडिरहेको छ, अस्तिको झरीले गर्दा मात्रै केही सास फेर्न सकिएको छ हजुर। यहाँ बसी साथी छैन यहाँ।
पल पलको खबर जलजुला खबर.com।
तपाईँको परिचय?
हजुर, म साहिल श्रेष्ठ, यहाँ विनय त्रिवेणी 4को स्थानीय हो। होङ्सी सिमेन्ट फ्याक्ट्रीदेखि मेरो घर चाहिँ 200-300 मिटरको डिस्टेन्समा पर्छ। यति
अनि होङ्सी सिमेन्टको ले जनतालाई दुःख दिएको अथवा स्थानीय स्तरमा असर पुर्याएको बारेमा के छ डिटेल बताइदिनुहोस् न साहिल।
अब डेफिनेटली अब 200 मिटर 300 मिटरको डिस्टेन्समा बसिसकेपछि नोइज पोल्युसनदेखि लिएर अब धुवाहरूदेखि लिएर एभ्रिथिङ चाहिँ हामी नै बिहोर्न परिरहेको छ। हिजोको दिनमा फ्याक्ट्री आउनुभन्दा अगाडि अनेक खालको प्रतिबद्धताहरू भए होइन, यहाँनिर त्यो खालको कुनै पनि त भएन। प्लस गएर अब उनीहरूले वान साइडेड वाल लगाइसकेपछि तटबन्धको कुराहरू पनि हाम्रोतिर अहिले खोलाहरू पनि हाम्रोतिर हान्ने कुराहरू भइरहेछदेखि लिएर अब नोइज पोल्युसन त 24 आवर्स के 24 आवर्स नै अब त्यो ड्याङ ड्याङ डुङडुङ सुन्न परिराखेपछि अबको हाम्रो एजको मान्छेलाई त बरु त्यो असर नपर्ला, सानो बच्चाहरूदेखि लिएर त्यो उनीहरू ठुलो हुँदासम्म अब 20-40 वर्षको डिस्टेन्समा त डेफिनेटली अलिक गम्भीर खालको रोगहरू समस्याहरू ल्याउने सिचुएसन म देखिरहेको छु। अब गाडी घोडाहरू पनि हिजोको दिनमा भन्दा धेरै दौडिने, धुवा धुलो धेरै उडाएर अब फ्याक्ट्रीले गर्ने पोल्युसन त आफ्नो ठाउँमा एज it is रहिरह्यो, प्लस गएर फ्याक्ट्रीसँग रिलेटेड भेहिकल्सहरू र अरू कामहरूले पनि धेरै असर यहाँको लोकललाई चाहिँ धेरै असर पारिरहेछ। अब सामान्य पोल्युसन कन्ट्रोलमा गर्नुपर्ने कुराहरू पनि हङ्सीले नगरिरहेको देखिरहेको छु। अब होङ्सी सिमेन्ट यति ठुलो कम्पनी भइसकेपछि त्यसको वरपर कस्तो खालको इन्भाइरोमेन्ट उसले गराउने, ग्रिनरी मेन्टेन गर्ने हो कि होइन, प्लान्टेसनहरू गर्ने हो कि अरू पोल्युसन कन्ट्रोल गर्नलाई अरू के के गर्नुपर्ने कामहरू चाहिँ हङ्सीले नगरिराखेको अवस्था छ यहाँनिर चाहिँ।
के गरिदिएपछि जनतालाई राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब बस्तीको बिचमा आएर एउटा सिमेन्ट फ्याक्ट्री बस्नै नपर्ने ठाउँमा बसिरहेको अवस्था हो यो। अब EIA यहाँनिर कसरी पास भयो त्यो मैले पनि बुझिरहेको छैन। अब पोलिटिकल इन्फ्लुएन्सहरूले गर्दाखेरि पनि अलिकति त्यो हिजोको दिनमा पिरियडमा कसरी यहाँनिर फ्याक्ट्री लिएर आएर राख्यो त्यो चाहिँ नेपाल गभर्मेन्टसँग सोध्न मन लागिरहेको छ मलाई। अब बिचमा बस्तीको बिचमा अब एउटा फ्याक्ट्री आउनु राम्रो कुरा भयो, त्यसकै लागि विकास गर्ने कुराहरू त भयो, त्यो राम्रो कुरा हो। अब आत्मनिर्भर गराउँछ अब देशलाई भनौँ न, तर यहाँको स्थानीयलाई इग्नोरेन्स गरेर पब्लिक को बिचमा ल्याएर सिमेन्ट फ्याक्ट्री जस्तो एउटा वर्ल्डमै सबभन्दा पोल्युसन गराउने फ्याक्ट्री सिमेन्ट फ्याक्ट्री बिचमा बस्तीको बिचमा ल्याएर राख्नु चाहिँ उचित थिएन। अब यो सिमेन्ट फ्याक्ट्री चाहिँ यहाँबाट अन्तै कतै सार्दाखेरि चाहिँ बेस्ट होला जस्तो लाग्छ मलाई।
पल पलको खबर जलजुला खबर.com।
यहाँको परिचय?
म मानबहादुर सुनार। म भन्न पर्दा यो विनय त्रिवेणी वडा नम्बर 3, साबिकको वडा नम्बर 2 डोँडाइमा बस्छु। अब सवाल चाहिँ के छ भने हाम्रो यो होङ्सी शिबम सिमेन्ट यसले गरेको प्रदूषण यताउता यो सब जुन कुरो भनिएछ, हामीहरूलाई जताबाट पनि आश्वासन मात्रै छन्। यहाँ आश्वासन भन्नाले सिर्फ आश्वासन मात्रै छ, कहीँ कतैबाट यो यहाँ भएको स्थानीयहरूलाई कहीँ कतैबाट सपोर्ट भन्ने कुरो छैन, बिल्कुलै छैन। तपाईँको यहाँबाट वहाँसम्म हेर्नु डाँडा हेर्दाखेरि सेता छन् अहिले होइन, पुरा कुनै दिन यो डाँडाहरू पुरा हरियाली थिए, यहाँ अहिले सेतो भइसकेका छन्, पानी छिट्नु पनि छैन होइन। हामी युवाहरू जानुपर्छ त्यहाँ गएर पेपर बुझाएका छौँ होइन, हामीहरूलाई कुनै दिन आजसम्म बोलाएको पनि छैन, इन्टरभ्यूको लागि पनि बोलाएको छैन। भन्न त भने हो नि यिनीहरूले।
के को पेपर बुझाउनु पऱ्यो, किन बोलाइएन?
अब के को लागि भन्नु भने त म अब बम्बईतिरै मैले 8 वर्षसम्म कुक गरेँ होइन, 8 वर्षसम्म कुक गरेँ मैले। कुकको लागि पनि कतिचोटि यहाँ अपिल पनि गरिसकेँ, तर हाम्रो कुरा चाहिँ यहाँ सुनाइ चाहिँ छैन। अब कुरा गर्दाखेरि के भन्छ, के के कुरो सुनिएको थियो यहाँ त अब स्थानीयहरूलाई चाहिँ अब टिप्पर हाल्नको लागि अब उनी हुहीँ होङ्सीले चाहिँ ऊ दिने अरे, के भन्छ अरे, पर्मिट दिने रे, बिना धितो अब स्थानीयले गरिबहरूले पनि टिप्पर हाल्न पाउँछन्, गाडी हाल्न पाउँछन् भनेर ठुल्ठुला आश्वासनसम्म पनि दिए दिन त होइन। खै त अहिले हामीलाई के छ त? हामीलाई त केही पनि छैन होइन। जस्तो छौँ हामी, जहाँ छौँ जे छौँ, यी बेरोजगारै छौँ। आखिर
मौखिक आश्वासन कागज केही गराउनु भयो नि त?
मौखिक आश्वासन कुरो गर्ने कागज बनाउने बेलामा त थियो होला नि त ठुला बडाहरू, हामी त कहाँ थियौँ त नि? हामी त सधैँ जहाँ छौँ त्यहीँ त छौँ नि। ठुला बडा थिए, जसले भेटायो उनले कागज बनाए। हुन त कुरो सुन्दाखेरि त भन्छन् 21-22 बुँदा सम्झौता गरेको हुन् गरे होइन। 3 किलोमिटरसम्म बस्ती हटाउने भन्थे, खै 300 मिटर पनि सरेको छैनन्। अब यो खोला नाला छ नि, यसमा चाहिँ तपाईँको डबल वाल लगाउने भन्थे क्या, दिवार लगाउने गरे। एक साइड आफ्नो जुन कम्पनी छ सुरक्षित गराछन्, यतातिर खै त स्थानीयको त सबै तिनीहरू खल्ली बल्ली खोला लगे पनि भयो, मरे पनि केही फरकै परेन। कुरो त्यही त हो नि।
अनि तपाईँको माग के हो त? के गर्दै हुन्थ्यो होङ्सी सिमेन्ट भन्ने?
मेरो माग त केही पनि छैन, म त सधैँ बेरोजगार हो। मैले जसरी मेरो आफ्नो घर जीविका चलाएकै छु। हामी परिश्रमी मान्छे हो, जहीँ गए पनि 500-700 रुपियाँ पक्कै कमाउँछौँ नै होइन। हामी भनिजो पनि मैले चाहेर हुन्थ्यो नि यो कम्पनी नै यहाँ चाहिन्न, सिधा कुरो। मैले चाहेर त यो त हुने कुरो त होइन। जसो गरी पनि दुःख त हाम्रो दुःखै हो नि होइन, दुःख गरेरै खाने हो।
ल, समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय?
मेरो नाम टिका प्रसाद श्रेष्ठ, मेरो घर यहीँ बगैँचा।
अनि यो होङ्सी सिमेन्टको के हो? यो धेरैले गुनासो गर्नुभयो, असाध्यै बदमासी गरेको छ, जनतालाई ठगेको छ, दुःख दिने काम मात्रै भयो भन्ने गुनासो छ। यहाँको भनाइ के हो?
म पनि यो सिमेन्टको टार्गेटमा छु, किनभने जनताकै आवाजमा हामीले दुई दुईचोटि आन्दोलन गरिसक्यौँ, चक्काजाम गरिसक्यौँ र योभन्दा अगाडि पनि उहाँहरूले लिखित प्रमाणित गरेको छ, हामीसँग लिखित प्रमाणित गरेको कुराहरू छन् र पछिको आन्दोलनमा पनि हामीसँग लिखित प्रमाणित गरेको मैले यहाँ कपीमा छ मसँग। र उनीहरूले हाम्रो कुरा कुनै पनि सुन्दैन, केही जातै सुन्दैन र उनीहरू आफ्नो मात्रै आफ्नो टार्गेट आफ्नो लेडादिपी मात्रै छ। र हामीले आन्दोलनमा हामीलाई तिमीहरूको सेयर चाहियो, हामीले सेयर चाहियो। यहाँ यदि हामीले धुवाँ धुलो खान्छौँ, हामीले यस्तो आवाज खान्छौँ भने हामीलाई सेयर चाहियो भने हामी सेयर दिन सक्दैनौँ। के दिन सक्छौँ त? जागिर दिन खोज, जागिर माग्न जाँदाखेरि उनीहरूले हाम्रो चाहिँ त्यो 40 किलोमिटर टाढाकोलाई मात्रै हामीले जागिर दिन्छौँ, यो नजिकलाई जागिर दिन्नौँ हामीले। त्यस्तो शब्दहरू पनि भए र हामीसँगबाट यिनीहरूसँग केही हामीले सहुलियत अहिलेसम्म पाएका छैनौँ र हामी एकदमै पीडित पक्षमा छौँ र यहाँहरूबाट अब केही सहयोग मिल्छ भने हामी त्यसमा आशा छौँ।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय?
मेरो नाम सूर्यप्रसाद श्रेष्ठ। म यहीँको स्थानीय बासिन्दा भन्दा पनि भयो, दुम्कीबासको बासिन्दा भने भयो, तर मेरो घर यहीँ छ।
अनि यो के हो यो होङ्सी शिबम सिमेन्टको बारेमा बताइदिनुहोस् न।
अब होङ्सी सिमेन्टको बारेमा भन्दाखेरि यो फ्याक्ट्री ठुलो फ्याक्ट्री, चाइनाको फ्याक्ट्री भन्छ। यसले सुरुमा भन्दाखेरि त्यही अघि भने जस्तै जग्गा थोरै लिने, थोरैमा सीमित हुने, सानो आकारमा लिने भनेर भनेका हुन्। जग्गा मैले पनि दिएको। सुरुमा भने मेरो जग्गा पनि लिन्न, तिम्रो जग्गा चाहिन्न, अब छेउछाउमा पर्छ, यति भए पुग्छ भन्ने खालको कुरा भयो। अनि पछिबाट यहाँ साथीहरूले ल त्यो जग्गा पनि लिने हो, तिमीले पनि दिनु पऱ्यो भनेर कोहीको कतिमा लिए, कोही कतिमा लिए है। जग्गा त एकदम यहाँ त 70,000देखि लिएर कति 15-20 लाख पनि पऱ्यो के कट्ठाको। त्यही जग्गालाई 70,000मा लिए, उस्तै उस्तै जग्गालाई 10-15 लाख पनि तिरे यिनीहरूले। त्यस्तो अवस्था छ यहाँको। भन्नाले म पनि कहिलेकाहीँ आएर बस्छु यहाँ, रातिमा गुनगुन गुनगुन आवाज आउने, के गएको कि कस्तो रेडियो बजाएको कि माइक बजाएको कि त्यस्तो आवाज आउँछ भनाइ सुनिन्छ। बाहिर बाहिर फ्याक्ट्री छ, यो फ्याक्ट्रीले सिमेन्ट कारखाना राम्रो होइन भने सुरुमा विरोध गर्ने म आफै हो। मैले तगडामा विरोध गरेँ, कतिलाई फोन गरेँ जग्गा नदिउँ भन्दाखेरि सर्दीमा विकास हुन लागेको छ, भर्खर विकास हुन लागेको चिजलाई हामी किन पछि पार्ने भन्ने साथीहरूले भन्नुभयो। अहिले बल्ल उहाँले सम्झिनुहुन्छ, सूर्यले त्यसो भनेको नि भने कोही कोही साथीबाट त आवाज आएछ। मैले भनेको सुरुमा विरोध गर्ने मै हुँ, मरे म मर्छु, सर्दीमा सिमेन्ट फ्याक्ट्री राख्न हुन्न भनेर मैले भनेको हुँ। त्यति बेला साथीहरूले बाटो खुल्छ, अस्पताल खुल्छ, क्याम्पस कलेज खुल्छ, सबै ब्याङ्कहरू ल्याउने हो, पुलिस चौकी ल्याउने हो, यहाँ सुरक्षित हुन्छ, बाटो 5 किलोमिटरभित्र बाटो पिच गर्ने हो।
अनि के के भयो त अहिले?
अब यी कुराहरू सबै पछि परे, केही खै मैले त केही देखेको छैन है।
केही भएको छ कि छैन?
मैले मेरो आँखाले नदेखेको कि उहाँले नगरेको यो कुरा बुझिएन, मैले त केही देखेको छैन यहाँ त।
पहिले यो तपाईँले भनेपछि सबै गर्छौँ भनेर वचन दिनुभएको थियो।
एकदम म आफै आएको होइन, तर साथीलाई भन्दा यस्तो चाहिँ गर्छु भनेछ, यो सबै सुविधा दिन्छु भनेछ भन्ने कुरामा ठिक छ के अन्त अब त्यस्तो दिन्छ भने म माथि कति विरोध भइरहने भने मैले पनि जग्गा दिएको पछिबाट अन्तिम अन्तिममा दिएको, मैले अन्तिममा बिच बिचमा दिएको।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय?
मेरो नाम सरिता भूषाल, विनय त्रिवेणी 4, बगैँचा घर।
यो होङ्सी सिमेन्टको असर प्रभाव के छ यो तपाईँको गाउँघरमा बताइदिनुहोस् न।
यहाँ होङ्सी सिमेन्टको असर प्रभाव त यहाँ जनतालाई पहिला जुन उनीहरूले जुन आफूहरूले भन्न यस्तो राम्रो गर्छौँ उसरी गर्छौँ, हामीले सबै थोक धुलो धुवाँ सबै फाल्छौँ, यो फाल्ने होइन, यो राम्रो छ, धुलो धुवाँ हुँदैन, यहाँ सबै थोक बाटोघाटोदेखि लिएर सबै राम्रो हुन्छ भनेर हामीलाई भन्नुभएको थियो। जुन उहाँहरूले भनेको विपरीत गरिदिनु भएको अहिलेसम्म। हामीले बाटोमा हिँड्दा धुलो धुवाँ पहिलाको भन्दा 10 गुणा बढी भोग्नु परे र रातै दिन कम्पनी कराइरहन्छ, रात दिन कम्पनीको आवाज सुनिरहनु परे, सुत्दा पनि सुख छैन, बस्दा पनि सुख छैन। बिमारी भएको मान्छेलाई कति टेन्सन हुन्छ, घरमा बालबच्चाले सुन्नु छैन, एकनासै त्यस्तो आइरहन्छ, धेरै प्रभाव परे।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ त?
हामीले त अब के गर्दै हुन्थ्यो भन्ने हो र बाटोघाटो बनाइदिए, अब आइसक्यो, नआउनु थियो आइसक्यो, अब यत्रो लगानी लाएर बसिसकेपछि उसले भनेअनुसारको यत्रा जनता हिँड्ने बाटो सबै यहाँबाट हुन्छ, बिनै डमराई खोलामा पुल हालिदिन्छौँ भनेर पहिला यहाँका नेताले पनि भनेको त्यो कुरा कुनैले पनि गरेन अहिलेसम्म। सबै बाटोघाटो पुल सबै उ गरेर पुरेर यहाँ कम्पाउन्ड घेरेर सबै थोक गरेर कम्पनी बसाले। यत्रा जनता हिँड्ने बाटो पनि यहाँबाट सिधा थियो, मेटियो त्यो पनि। अहिले यत्रो माथिका जनता यो कोल्टानी सबै घुमेर के के यता माथितिर घुमेर आउनुपर्ने छ, त्यो स्थिति आइराखेको छ। अब सक्ने र गरिदिने हो भने बाटोघाटो राम्रो गराइदिए र यहाँको बोरिङहरू गाडेर सबभन्दा पानीको समस्या भइसके यहाँका जनतालाई। अहिले बोरिङ अब आफूले कम्पनीमा ठुल्ठुला बोरिङहरू गाड्यो, सतहको तल तल पानी गयो, यहाँ साना साना कलहरू राख्नेले त गाह्रो भइसक्यो, पानी खानको सबै अनुभव अभाव भइसक्यो अहिलेदेखि। त्यो सबै थोक व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
पल पलको खबर जलझुला खबर.com।
यहाँको परिचय सर?
मेरो नाम मिनबहादुर परियार हो। म यहीँको स्थानीय बासिन्दा, विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 साबिक 2 नम्बरमा बस्छु। र यहाँ हामीलाई यो होङ्सी शिवम फ्याक्ट्री सिमेन्ट फ्याक्ट्रीले जति पनि जनताहरूलाई आश्वासन दिए पहिला मिठा मिठा, त्यसको सबै विपरीत भइरहेको छ। यहाँ जनतालाई प्रदूषण रहितको कम्पनी भनेर पहिला भनियो, अहिले प्रदूषण जताततै छरिएको छ, प्रदूषणै प्रदूषण छ। र यहाँ जति पनि स्थानीयवासीहरूलाई योग्यता अनुसारको काम दिइन्छ भनेर भनियो, अहिले जति पनि मान्छे बाहिरबाट लिएर आएर यहाँ भर्ना भइरहेका छन्, भर्ती गरेका छन्। यहाँ स्थानीय बासिन्दाहरू तपाईँको अस्ति भर्खर पनि यहाँको चाहिँ अब नेता र त्यो कम्पनीभित्रका कार्यकर्ताहरू चाहिँ अब बसेर मिटिङ बसेर चाहिँ ल त्यो काम खुल्यो, तपाईँहरूको चाहिँ इच्छा छ भनेदेखि गएर फर्म बुझाउनुहोस्, फर्म भर्नुहोस् भनेर चाहिँ एउटा वार्डबाट कमसेकम पनि 20-25 जना युवाहरूले त्यसरी फर्म लगाएर बुझाएको छन्। त्यो फर्म कहाँ छ, मुसाले काट्यो कि के भयो थाहा छैन, 1.5-2 महिना भइसक्यो। अहिलेसम्म चाहिँ इन्टरभ्यू दिन तपाईँहरूलाई पर्सि बोलाउँछौँ भनेको म खुदै गएको छु। मैले मेरो यो गाउँको अब मेरो वार्डका चाहिँ साथीहरूलाई, भाइहरूलाई, छोराहरूलाई लिएर चाहिँ त्यहाँ फर्म भराइयो, फोटो चाहिन्छ, फोटो दियो, सबै कुरो गरेर आएको छ। अहिलेसम्म कुनै त्यो इन्टरभ्यूको लागि बोलाएकै छैन। जति पनि मान्छे अब चाहियो भने बाहिरबाट बोलाउँछ, बाहिरबाट हाल्छ। अब यहाँका नेताहरूले पनि खै हामीले कुरो त राखेको हो तर हाम्रो कुरै सुन्दैन भन्छन् यहाँको नेताहरूले। के हो भित्र वास्तविक कुरो चाहिँ बुझ्न सकिएको छैन। अब यो कम्पनी अब नबस्नु थियो, पहिले नदिनु थियो, दियो बस्यो, तर बसे तापनि यहाँको स्थानीयवासीलाई चाहिँ हेर्नु पर्यो कि स्थानीय बासिन्दासँग घोलमेल हुनु पर्यो यो कम्पनी, कि यहाँका बासिन्दालाई चाहिँ नोकरी दिन्छु भनेको नोकरी दिनु पर्यो, बाटोघाटो बनाउँछु भनेको बाटोघाटो बनाइदिनु पर्यो, पुल कुलेसो अब स्कुल विद्यालयहरू चाहिँ सबै ठाउँमा चाहिँ हामी यसो गर्छौँ भनेर हाम्रो त्यही डोडेमा पनि 2 नम्बरमा पनि गएर अब तपाईँहरूलाई यो स्कुलको लागि यस्तो जीर्ण अवस्थामा रहेछ, हामी सबै कुरो सहयोग गर्छौँ भनेर चाहिँ अब त्यो जीवन निरौला भन्नेहरूले अब यसरी चाहिँ भाषण फुक्दै हिँडेका हुन्। तर अहिले सबै विपरीत भएको छ सर। उहाँहरूले जे जे बोलेका हुन् ती कुराहरू सबै सम्पन्न गर्न नसके पनि यहाँका बेरोजगारी युवाहरूलाई रोजगार दिने र बाटोघाटो बनाइदिने, त्यो प्रदूषण रहित गर्नको लागि प्रयास गर्दै गएदेखि हुने थियो भन्ने चाहिँ हाम्रो भनाइ।
पल पलको खबर जलझुला खबर .com।
यही विषयमा होङ्सी शिवम सिमेन्टका कर्मचारी तिलक पाण्डेलाई हामीले जनताका समस्याका विषयमा चर्चा गर्नका लागि भेट्न खोज्यौँ, तर उहाँले केन्द्रबाट आफ्ना कम्पनीका मालिकहरूले अथोरिटी निदरसम्म भेट्न नसक्ने, तपाईँहरूलाई भेट्न सक्दैन भनेर जवाफ दिनुभयो। त्यो कुराहरूको विषयमा हामीसँग छलफल गर्न चाहनु भएन। दर्शकवृन्दहरू, आज हामी नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 सर्दी भन्ने ठाउँमा रहेको होङ्सी शिवम सिमेन्टले जहाँ प्रभाव पारेर जनताहरूलाई दुःख कष्ट दिएको छ, त्यो आएर जनताहरूको विचार समस्याहरूको विषयमा चर्चा गऱ्यौँ।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।